आज यो जाल जान्छ बडीगार्ड अन्ट्यान्न।
जहाँ से आया वहाँ से वहीं तक जाएगा।
यहीँ चेप्टेला यार, यहीँ चेप्टेला यार, जाल नि अझै लिइरहनु पर्छ के हो नि।
केला तर हुन्छ पुरा हो गया।
थै थै भएर बडीगार्ड जाने जाल अझै ढालेर सकिएन नि।
होइन सक्को अब। ए अँ तता।
अनि बडीगार्डमा लाइन नि भालीबाङ हान्यो नि।
अघि हिँड्नु पर्ने एकचोटि त्यो भरत दाइ र म उहाँ गएर भेलु हुँदाखेरि
यार मारेको त।
यहाँ मारिरहेको त।
आज त एउटै ठाउँमा लगेर जानु पऱ्यो कि नि।
त्यो अब तिमीले लग्ने चिज हो नि त, कहाँ हो कता हो भन्ने कुरा त होइन र दाइ?
हामी त रेडी हो नि,
हामी त रेडी हो नि जान त। माछा मार्ने भनेपछि
आज त छुट्टी।
मकै फुट्टे नेपाली
भैँस केटा।
माछाको काम
भ्यास केटा। अनि
के रे फेरि भन त।
देब्बर टल्छ जल कत्तिको आउँछ माछाको काउ भ्यास केटा।
भैँसकी टाङ
कहाँ हो त?
अब त्यहाँ उता हेर्दै जाऊ न। दुईजना।
यसले लान्छ बडीगार्ड। यो बडीगार्ड लाने चिज हामीलाई होइन गाइजहरू। हाम्रो एउटा मेन जलारी चाहिँ हरायो त यार। ल बल्ल आयो है, बल्ल टिम पुग्यो। दुई सेट प्लेयर, दुई सेट राम्चे, राम्चे सहित हो नि गाइजहरू। बुङ्गादबान बजारबाट अब ल टेस्ट गर्छ क्या फेरि त्यसले त। मजा पनि भयो। बैठो होइन, कसलाई कुट्नु छ र अब। ल चलो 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 चलो। ओइ नयाँ हो नि।
ए आँदैछ, ठोकिनु भयो कि?
हाली हाली हुन्छ।
भिडियो किन रोके?
तेलको बचत होइन, माछा मरिन भने त फेरि तेल मात्रै सकिने हुन्छ नि।
गाडीहरू खासै छैन, के गर्छ न यार। ओ यार त कहाँ होइन र राजुको दोस्त
अस्ति हामी एकै मान्छे हेरिरहँ के।
माछा नलाएको। अब यहाँनिर बाइक बनाऊँ भन्ने कुरा भयो होइन। ओइ के हो यार, यता हेर्ने होइन, गाउँठाउँको मान्छेलाई त हेर्दै हेर्दैन त यार।
के बोलिरहेको छु भने यार।
अनि त्यसरी भयो नि। अनि अलिकति मेन्टेनेन्स हेरेर केटाहरू एकछिन। अनि तेल किन्यो त त्यो। ओइ किनिस् त, किनिस् त,
ओहो सचिन भाइ
आफै हो नि होइन र? आफै हो नि दिने त।
हो भर त भयो के हो यार। यो धेरै टाइट हान्दै रहेछ क्या अस्ति यार। के के हो यो? यो त किन गर्न होला, गर्न त के के हो?
आयो आयो केटाहरू, आयो आयो। खै ल देखाइ त हो, योमा माछा राख्ने आज कति पो पाउला यार।
आजको नयाँ आयो है, नयाँ।
कति किलोसम्म अट्छ रे?
खोइ सोधेर सोधेन त्यो त। कति केजीसम्म अट्छ म्याचमा?
के हो यो? यो फेर्ने त
4 केजी रे।
4। माछा त 10 किलो मार्नु भन्ने प्लान हो त यार, जाबे सानो आयो नि त। ठिक छ ल।
आज यो हुन्छ ल। अब आज चाहिँ कति फिसिङ भयो भने टक्क लाइभ पारामा हेर्नुपर्छ है।
अनि
भरे केटाहरूले ढाँटे भनेर टक्क
मेकिङ गरेपछि जाने हो। Burtibang Dhorpatan driving centre, driving नि हो अझ यसको।
होइन, उता अर्को हो।
ए यसको त लुम्बिनी मोटरसाइकल वर्कसप होला कर यार, त्यो के ज्या हुन्छ यार। लुम्बिनी मोटरसाइकल वर्कसप बुर्तिबाङ।
के तेल है चाहिँ? तेल कि तेल छैन?
मेन्टेनेन्सको काम सबको भन्ने कुरा भयो।
मार्केटमा नयाँ ग्यारेज छ आयो है।
साउथै हो कि अघि उता जान्छ यार।
यता हेर्न।
ल ल हाल त ए जानेछ जाने छैन यार।
होइन कि त्यो खोल्नै पर्ने कि टायर घुमाउनु घुमेर।
गर्न यार, जाँदैन रहन्छ यार यस्तो यार, झ्याउ पनि त यार। त्यो ठिक होला जस्तो छ होइन। अनि ऊ उहाँ भइसक्यो यार।
के भयो? ढल्काउँदैन।
के गर्छ यस्तो हुन्छ कहिले कसो। कति पुग्छु भनेर त्यसले बुर्तिबाङबाट
20-25 मिनटमा के त यार। साँच्चै होला कि यार, त्यस्तै साँच्चै हो भने त त्यो त उड्छ होला क्या दाइ यार। त्यसरी र मेरो हिसाबमा अब हुन त कोही कोही बेला त अब अलि
उसले चापेकै हुन्छ।
25 मिनट भएर।
मसरा भन्ने ठाउँमा आइएछ है, छोटु मोटरसाइकल वर्कसप। बाघ यो त होइन नि,
यसलाई त हाम्रो ठाउँमा माथि छोडिदिएको त।
कुरकुरे खारपानी रहेछ, खारपानी नाम चाहिँ।
गाडी त आएको छ कि
टिप्पर हो क्या,
टिप्पर भन्दा पछि
अघि छैन, पछि चाहिँ होला।
टिप्पर आयो नि।
आयो फाइनल्ली खरबाङ आइयो। आयो है लोकेसनमा खरबाङ। कता तल है, यहाँ सचिन भाइको घरमा। हाम्रो सचिन भाइको मम्मी हुनुहुन्छ उहाँ चाहिँ होइन।
है अँ भन्। भयो फालिने त फापर खाँदैन। भौ भयो चारजना कारब कुरुप कारब कुरुप पारिदेऊ ल।
मेकिङ
सबै भएको बेला कारब कुरुप पारिदियो, फालिदियो त साग साग सक्यो।
बस होइन, त्यहाँ पल्सर थियो होला क्या यार आजकल पर्न र
फ्रिजमा पानी। ल सचिनले एकछिन नानीहरू भन्ने हो र यहीँ के के बनाइदिए भन्छ।
बस त्यसरी मेकिङ गरेर किलकिले हान्ने।
होइन भयो, बनाउनु पर्यो।
म जाने
चाखौँ है पहिला।
भोक लागेछ भन्छ, भात खान्छस्?
सबैले खाने होला नि।
अब यति छ भात।
चाल्छु पकाइदिनु नि।
ठिक छ,
होइन भोकै समोसाहरू किन्ने जाम्ला के ढिलो
त्यो
समोसाहरू लिएर जाम्ला क्या।
हुन्छ क्या, यहाँ मिक्स हुन्छ फेरि बनाउनु पर्यो।
2:30 त यहीँ भइसक्यो। अनि
ओहो
के अटान्नु होला क्या,
म के हाल्ने भनेको थिएँ नि हेमा, खासमा रेडबुल हाल्न खोजेको के कम भयो हौ।
रेड बुल
कौलो भयो।
मोलो छ त।
गिलास निकाल्यौँ,
पर्न यहीँदेखि खाने होला नि।
गिलासमा हालेर टन टन पार्नु क्या।
ठिक छ।
बच्चा बस ल, चिसो छैन र।
ल चिसो कता गयो त त्यो?
खै त्यही टुपी
टुपी झोल्नु फ्रिजको पानी लिएर आइज भन्न लाग्यो।
कसलाई? तिमीलाई त चिसो होला र।
हेर्नु नि त चिसो भो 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 भो
खोकी लाग्यो भने बच्चाहरूलाई त झ्याउ हुन्छ नि।
अनि
औतो पानी गरिहाल्न पर्छ फेरि, खर्च निकाल्छ होइन।
बोकेर जाने गराउने लाक्री।
मोबाइल भुटेको छैन।
ओइ भोकै तिमीले के
खै त झोला?
झोला उनले लिइरहन्छन् रे, हामी नास्ता किन्न।
ए अँ,
हजुर चारवटा डुनट, चारवटा समोसा, चारवटा अन्डा।
चारवटा अन्डा। खै खाजा देखाइ के यता? खाजा के खाजा
खाजा किनिसक्यौँ है हामीले।
खाजा खाजा सपिङ भइसक्यो।
फुल भ्लग हाम्रो
प्रोडक्सन सी
सी कहाँ आउँछ, लेटेस्ट आउँछ है। अब आज भनेपछि आज भिडियो
2-4 दिन बाद
हुन्छ। अब लगभग यो हप्ताको अन्तिम नभए अर्को हप्तामा
आयो।
प्रोडक्सन सीमा। के गर्छ यिनीहरू? खै त दाइ सचिन, खै सचिन
ल आइयो है त बडीघर गाउँपालिका।
अब हामी बागलुङ छोडेर गुल्मी जिल्ला प्रवेश गर्दैछौँ है त। के भइरहेछ के?
सचिन भाइ के हो रे यार, एक घन्टा कुराइदिने मलाई यार।
आउने
कहाँ सुत्नुभयो?
म यहाँ बसेँ नि यार, हामी उता गएर आएँ यार, म त्यहीँ बसेको बसेको।
फुलहरू मुस्काइदेलान् के के रे। यहाँ यो दरम खोला हो यताको चाहिँ। हामी दरम खोलामा खेलिँदैन, सानो खोला आँखै आउँदैन आजभोलि।
ओ यार यहाँ जाऊ के
यहाँ ठिक छ, उहाँ हान्दैछ अन्त। ओ
उहाँ हानिसकेछ, उहाँ हानिसकेछ।
उहाँ खेल्दैछ के? ऊ यहाँ जाल खेल्दैछन् होइन। ल त केटा हो, गर हानिहाल त।
रुक जाओ के यार तिमीहरू यता आउने यहाँ
हेम्मै झर्ने छ, लत्तै झर्ने।
बिच हान्ने हो कि यार, भुकामा त कहाँ मार्ने हो यार।
माछा त खेल्दैछ यहाँ छ।
जाम जाम जाम, ढिलो नगरौँ। पानी ल्याउने।
लुम्बिनी प्रदेशमा प्रवेश गरियो है त हामी। गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेशमा छिरियो। पानी हाल्दैछ होइन रिबाङ? है हामी खोलै खोला, खोला तल छ, यहाँदेखि तलतिर कुलै कुलो हिँडिराखेको छ, हिँडिराखेको छ हामी है। यहाँ लघुजल विद्युत छ के तल, त्यो छाँगा त्यसको हो। बतालो अघि अनि क्या यार, के गरिरह यार।
पतलोले यार माटो भुलेर यार, उपल्लो जाने कुरा नि त परसम्म यार।
कति रह्यो, कसरी लाउँछ? अनि
ओहो, हेरि नसकिने छ।
बाँदरको चारो हेरौँ त। यो कसैको घर कोही बसेको हुनुपर्छ पहिला जमानामा, आजकल यस्तो भएको छ। यस्तो छ पिपलको रुख। हामी छौँ अहिले वामी टक्सारको तलपट्टि। वामी टक्सार यहाँ माथि हो, हामी यहाँ तल खोलामा छौँ। बडीगार्डको तिरैतिर हिँडिराखेको यो खेत चाहिँ हामी जाने बडीगार्डमै हो। जलारीहरू चाहिँ एकदम तामझामका साथ कसेर हिँडिरहेछन् के अरे है। अनि मकै। अनि यहाँ अब बाँदर आयो भने सखाप एकछिनको काम हो यो, र बाँदर आउँछ पनि नआउने पनि होइन फेरि है, समस्या त्यो छ। भन्दै गर्दा यो बिचमा चाहिँ नि अलिकति खाली ठाउँ छ नि, यसमा कोही गरी खाने मान्छे नभएको कारणले खाली रह्यो भन्ने कुरा आयो होइन। सोधेको थिएँ मैले, यो चाहिँ भाडामा छ अरे, तर भाडा महँगो भएको कारणले पनि होला कि त्यहाँसम्म मकै छ, यता छैन नि त सर्लक्कै यहाँसम्मै, त्यो रहेछ कारण। के गर्नु, मान्छेहरू विदेश जान्छन्, यहाँ यत्रो जग्गा जमिन छोडेर होइन।
अनि केही लगायो बाँदरले उठिबास आयो लगाइहाल्छ। त्यही त हो समस्या नेपालको, बाँदर मार्नु पाइँदैन फेरि। ल है, लगभग खोलाको आसपासमा त आइयो हामी। खेलाडीहरू खेलिरहेछन् यहाँ, बडीगार्ड
के अरू लगाएको
निस्को।
एकैछिन खेल्नु
के गर्नु अहिले तलै जाने कि यहाँबाट उँभो जाने?
होइन हौ, खेलेपछि अलि उँभो गर।
मान्छे मान्छे छ गर
उहाँको दुईटा
तिमी त एकछिन वेटिङ गरेर खेल्दा पनि ल।
यहाँ त, हेम्मै हेम्मै हो गर होइन।
हेर कहाँनिर जाल।
हेर त यहाँनिर यहाँ नै छ।
होइन कि त यस्तै हो क्या त।
यहाँ त त्यस्तै हो कि गाडी हान्ने चाहिँ खोलामा पस्दा त साइको भइन्छ गाडी।
अचेल गरी उहाँ गएर आउने आने जाने गर्छ मान्छे त। ऊ त पुल छ नि त है, आइजाइ गर्छ।
उहाँ पुग्छ, उहाँ फेरि फर्केर यहीँ आउँछ के, उहाँ जाल ढाल्छ फर्केर फेरि यहीँ आएर खेल्छ क्या। हामी साइको भएको होइन देवे
साइकल त उ त्यस्तो पनि पुर्काएको छ भन्छ।
अलि माथि हान्छ र
यहाँनिर जाल 5 केजी 5 केजी वरपरको होला।
होइन।
छैन, वेट हुँदैन क्या त।
3.5 किलो भरे के गाडी जाल त।
यताको जाल त वेटै हुँदैन कि दाइ।
हुन्छ सेतो छ नि जाल।
अलि तल पुगेर खेल्ने कुरा भयो है,
खोला फर्किँदा ठ्याक्कै हिँड्ने निकाल्नु होला।
अलि तल पुगेर खेल्ने विचार भयो। यता खेल्दैछन् न गाइजहरू। बडीगार्डको ठुलो खोलामा आइयो नि आज त।
हिँडी हिँडेर तान्ने हो।
ल आइयो बडीगार्ड।
नास्ता खाने ठाउँ अब
बढी हात
आँपको रुख मुनि
फलेछ।
है।
त्यस्तो पनि त फल्यो नि अहिलेसम्म त।
मान्छेहरू आइरहेछन् गएर खेलाडीहरू।
खेलाडीहरू त आइरहेछ, हामी यहाँ छौँ। यता माथि हो नि हामी टक्सार
टक्सर यहाँ माथि र थाप्लामा
माथि उता पारी मुस्कोट मुस्कोट मालरानी कोट मालरानी त्यो जग्गामा आइयो।
मालारानी भन्ने यता हो।
उता
ल खै
गर्ने त नि हामी तिमीसितै खेल्ने हो कि।
अनबक्सिङ हान के, अनबक्सिङ हान के, अनबक्सिङ। ल उठाओ त एक घन्टा।
ल कान्छी भाइ टिप्नु।
ए ल ल्याउँछ भने दुध ल्याउँछ भने सुन्तला पानी
अनुहारलाई भुइँमा राख्नु दाइ, चटनी हेमा खानु।
तल निकाल्दा दिउँ त सुरु गरौँ।
चल्ला निकाल्ला
त्यो पकाएको होइन र अझै पाकेको पाएको भए त निकाल्छ त यार।
त्यहाँबाट निस्क्यो भने तपाईँ भाले सिधै
आएको
जान्ने के।
पछि पछि हान्दै जाने कि तिमी चम्चा मलाई दिने त टाउकोमा। अनि मैले जसले भए त होइन, म त त्यस्तै हो र।
ल सुरु गर हो के, खै निकालो।
ल है
लगे।
नष्ट
म त यो खाने
होइन, यो पनि खाने हो नि।
चाय पानी भइरहेछ, भइरहेछ है।
चाय गरम। ठिक छ त,
हामीले दिमाग नै फेरि देख्नुपर्छ त्यसमा।
चटनी त मिठो छ क्या।
ठिक छ होइन।
चाय पानी ए चटनी साह्रै मिठो छ।
चटनी सुहायो रे यसलाई। यहीँ रेडी हुने भन्ने कुरा भएको छ होइन।
केमा हालिदिने?
त्यसले त माछासितै ल्याएछ त यार।
माछा होइन का
सचिन भाइ मलाई डाटा देऊ न। ल ल ल कति हालिदिउँ कति हालिदिउँ?
केटा रेडी भइसक्यो होइन।
रेडी भइसक्यो अब यहीँबाट टक्क गर भने
जाल तैँले पनि देखाइदिएन यार, उता फर्केर यार। अनि कोर्को
टाउको निकाल्ला
त्यसको टाउको। ए ओ नो
माछा माछाको के असल
कसलाई टाउको निकाल्ला झ्याउ।
चलो है। अब हामी एकदम नजिक नजिक छौँ खोलाको
यहाँबाट त्यति माथि फुल अरू फुल ल्याए।
बढी गाडा माछा मार्न आइचम, माछी पो पर्छ कि पर्दैन। चोकर। ल फाइनल्ली खोलामा अवतरण भइयो, फाइनल्ली खोलामा अवतरण भइयो।
किन हुन्न के अरे
ओ खेलाडी उहाँ
त किन हुन्न के माछा लगाएको छैन के हो?
तिनजना उहाँ छन्,
चारजना
चारजना ऊ उहाँ एउटा बाटोमा।
ऊ एउटा बाटोमा लेख्छु अहिले पाछा होला।
हेर माछा निकालेर हालो गर, त्यसले माछा हालो नि, पिस हालो।
नै
हाम्रो केटाहरू त रेडी हुँदैछन् है।
चप्पल केमा हाल्नु?
हेर मै त यहाँनिर खोला ठुलो छ क्या साह्रै,
गाडी हो त्यस्तोमा माछा लाग्छ।
6 फिटे जाल हो क्या यिनीहरूको। ऊ त 6 फिटे हो र देब्बा कि के हो?
अनन्त
खै टाइट छ त यार। त्यसमा अझ त्यो अलिक ठुलो छैन
त्यो जाल त उही हुइँ देख देख गर्ने छ कि दुई चाहिँ हान्छ के हो कि त्यही ठाउँमा त।
लाग्छ कि फेरि अब हेर है, त्यो पहिले हानेकै ठाउँमा हान्यो भने त स्योर झिँगो परेको हुन्छ। हेर है, पहिले सुरुमा हानेको माछा झिँगेकोमा हाने क्या अब
त्यहाँ।
के अरे हुइँ हान्छ क्या।
त्यस्तै मात्रै लाग्छ।
ल हाम्रो केटाहरू पनि रेडी भयो है त। देब्बा त यो हो र फेरि होइन, उरीबाङ देब्बा जाल त यो हो र। सानो
म त खुट्टा खाइदिएँ क्या, दुई पाँच खुट्टा लान्छ।
छिपिक्कको जाल, तिनीहरूको लागि सानो छिपिक्कको जाल। खुट्टा खाइदो हो, यिनले मोजा लगाउनु पर्छ र, मोजा लगाउनु पर्छ त। ए चाहिँ ऊ त घुमेर फेरि हुरो गयो क्या त मान्छे त। उही ठाउँमा होइन, हानेकै ठाउँमा बजार छ हाम्रो त। अब हानेको ठाउँमा त 5 घन्टासम्म लाग्ला भन्ने आश छैन। कोही निकाल हान्दै हिँड्दै गर क्या झोरप्दै। लाछ लाछ ऊ उहाँ फर्केर उहाँ पुगिसक्यो कोही।
ए अलि माछा मार्छ के, अलि माछा पनि तिमीले अनि
फेरि हुरै फर्काइदियो बराबर।
बल्ल बल्ल
बल्ल बल्ल आएको थियो त्यो बच्चा यार,
के जाल लिएर आएको त हो।
खै के उचालेर आएको थियो।
अनि बनी भइहाल्यो नि।
ओ आयो आयो आयो, बौनी भयो बडीगार्डमा। जाल पुस्ने माछा त मारो है केटाले। खै पक्कै यहाँ देखेकै छैन यार, माछै देखेको छैन। गयो ल, गयो गयो गयो, छिरो त्यति भए जाल खोसेर हामीले हानिदिने हो र यिनीहरूले हाल्नु जस्तो लागेन नि।
हाल हान के केटा हो होइन यार। जान्छ दाइ उता हो के कहाँ माथि हान्केला भने हो। त्यो फेरि अघि कान्छा दाइले माछा निकालेकोमा हालेको
होइन, हुम्मै हाल्ने लाग्छ भन्ने।
हेर त जाल
कति होला त जाल? कति घरको होला यार?
पाखा हो क्या जम्मै
कति घरको होला त नि?
तपाईँको जाल होला क्या।
हानु हो क्या यहाँहरू नि?
हान के लाग्छ
हान्छ त तिनीहरूले, हानेछ त तिनीहरूले।
ऊ मेमा हान त त्यो माछामा दाइ अलि माथितिर हान्नु के उता तेर्सो मुख हान्नु जान्छ
सिकाउनु पर्छ होइन इरिबाङ।
अलि हुइगएर हान्नु न अझै पर हो क्या हान्ने। म बनाउँछ म चेकिन्छ यहाँ त हेबा ताली हुन्छ के।
ऊ ऊ उहाँ ऊ ल र उहाँ त्यस्तो छ पारा, सके माछा नआउला।
त्यसै यार यस्तो जालमा नि
हङ्गी निकालेको छ त।
ऊ हुलो फर्की बेस भेङ्गो
ऊ त फेरि हुरै लाग्यो कि, हुरो हान्दै आएको उतै गयो।
हुन्न के दाइ, हाम्रो त यस्तो हुन्छ यार, साँच्चै हुन्न।
ओहो 1% छ त मेरोमा त।
गेडा भिजाएका गाइजहरूले त्यस्तो नि। वाह हेर केटा उहाँ है छैन यार, हानिरहेको छैन है त्यो त।
अनि
हाम्रो केटाहरू यता गयो अब नहानेर बाटो बाटो हिँड्न लाग्यो त केटाहरू तिरैतिर। ओ हानो हो क्या जाल हान्ने? कति घरको जाल हानेछ नि यिनीहरूले?
तिनीहरूको त 12 12 एउटा घर बुनेको जालो 12को।
कति घरको? 12को। यो
यो त मसिनो हो बजारको।
ए माछा त लाग्छ होइन।
हेरौँ बल्ल आज
हामी माथि सानो खोलामा खेलेको केटाहरू होपलेस भएछन् खेलेको देखेर
अहिले टिपमा अन्त मारो यो जालले नि 8-10 किलो मारिछ होला, 8-10 किलो मारिछ।
है। ठिक। कति केजीको हो?
2.5 किलो छ, 2.5-3 किलो छ।
2.5-3 किलो।
हौ म त यहाँ बडीगाड आइपुगेछु त। अँ अँ केटाहरूले यहाँ बाइकमा ल जाम भनेर आएछ, आएको गर यहाँ म त भिडियो बनाउन लागेको छु, भोलि जाम लाग्यो है। ल के गर्छ यार, आयो। कस्तो अँध्यारो देख्यो कि घाम उता गएछ अहिले, त्यही भएर पारी जान सक्ने अवस्था छैन। सानो खोलामा भए गहिरो हो। खै त केटाहरू, घाम उता गएर पुरै कालो आयो के। ब्याकअप अब यहीँ झोला पनि छ र। अँ बिस्तारै झिक अरू मोबाइल नि छ। ओइ आयो आयो, यता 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 के यता, ओइ यता पखे पखे पखे, यहाँ देखिन यार। ल
मेरो पनि देखिरहेको छ।
अब छिटो चार्ज गर, यहाँ नि सकिनु लागेछ।
कहाँ यस्तोमा हान्ने भने आफ्नो माथि हान्ने
48मा झरेछ। तिमीले त धेरै गर्नु गर होइन र।
1% छ।
अँ के त्यो 25% जति पुग्यो भने त तिमीलाई त रिल मात्रै बनाउनु त हो। सुनिस् देवे, त पारी खेल्ने 12 12को जाल अरे कति गर्नु होला?
कति
12 12 कति भयो?
हिँडेको त 12 12 नि लगभग 40-45 घरको होला नि।
अँ त्यो तोल सुरु गर नि, 12 12 कति हानौ?
अब 40 घरकोले 10 12ले 440 हुन्छ।
12ले
12 12ले त 520 हो कि 540 त्यस्तै हुन्छ होला
त्यहाँमा किलो भन्न, त्यो वारी थोइ हो, त्यसको जाल 2.5-3 किलो घर के।
जम्मा।
अँ चेत्तो के भन्छ?
आयो आयो, के माछा हो यार यो?
आयो हो, ती हो के माछै ती हो नि,
खै अचम्मै छ यार, डल्ले छ के दाइ।
कत्ले जस्तो छैन। के अरे
बुदुनाको प्रकार हो, तर यो बुदुना होइन के,
पारी त पुरै कालो देखिन्छ अन्त।
खोला त्यस्तै छ।
त्यसले त्यही 540-50 घर वरपरको हानु होइन, त्यतिको हानु 2.5-3 किलोको के हाँसो लाग्ने यार।
हामीले यार 280 को पनि हालिदिन्छ यार त्यति होइन,
280को पनि 4 किलो
4 किलो यार।
ग्याबिन होला।
यहाँनिरमा गयो भने त खतम पार्छ।
हामीलाई देखेर ढङ पऱ्यो होला के दुःख रहेछ भनेर।
तालमा हान्दै भएको।
हुम्मै हान्नु सक्यो तैँले, त्यहाँभन्दा यताउता हान्नुहोस् न गर, 10 थप्पर हान्नु होला क्या त्यहाँमै। घामले सबै भिडियो कालो देखिने भयो के अरे आजको बडीगार्डको ठुलो खोलाको यस्तो कालो देखिने नि। अपोजिट साइडमा भइयो क्या हामी, उतापट्टि हुनुपर्ने। डोजरलाई यता फर्का भन्नुपर्छ कि। हाम्रो केटाहरू दुगुरेको दुगुरेकै छन्, उताको केटाहरू उही एकै ठाउँ एउटै तालमा हानेर बसिरहेछ। आफ्नो आफ्नो स्टाइल अफ प्ले त भन्ने अब हामी होइन र गाइजहरू, के गर्नु त पार र त्यहाँ माछा सकियो।
आयो।
त्यसले के गरेछ? ओइ किन लास्ट ढिलो गर त यार? खै खै माछै देखाउँदैन यार। पख भनेको माछै देखाएन यार।
मोबाइलले गर्दा त क्या हो, भनिहाल्ने कुरा अप्ठ्यारोमा छ।
यो त दुगरै दुगरै गर त यार। तिनीहरू त्यहीँको त्यहीँ एकै ठाउँमा ठोकेछ। 2.5 किलोको जाल हो क्या, 2.5-3 किलोको। त्यो वारीपट्टि आएकै होइन के, वारी भर्खर खेल्न बसेको नि त हो त। अँ ऊ उहाँ अर्को। ऊ भयो क्या, बारी कालो त ठोके सबै। ए हुन त यता घामले होला क्या यो ब्राइटनेस। माछा लाग्न यार। ओहोइ सचिन, ओइ रिभाङ, ओइ रिभाङ आइज आइन त यार। चार्जमा राख्यौ होइन? के भयो त यार? आयो आयो, ओइ रिभाङ।
मिठो आइरहेछ है, दुवरै भयो क्या उताखेरि। ओइ आयो आयो, एक यति बडीगार्ड सफल होला जस्तो छ है। दुई, ऊ उहाँ अर्को एउटा नयाँ खेलाडी पनि आइरहेछन् है उहाँ। ओइ भेटेछ है, भेटेछ। माछा यत्तिकै लाग्यो भने चाहिँ केही होला जस्तो छ है। फेरि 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 फेरि, hit me baby one more time. बुढामा piece पारिरहन परिरहेछ सर,
उतापट्टि हानेको, उतापट्टि हान्नु तलै हानेर माथि हानेको। ल हान न।
बुढामा रहन परिरहेछ त माछा पारेर।
जाल माछाको काल भन्ने थाहा छैन हजुरभाइ।
ऊ हो त्यहाँ हो क्या माछा भएको आफै त्यतिकै।
अनि यत्रो लेन कति जोर हानेको भने बडीगार्ड हो नि।
अँ बडीगार्ड हो नि।
तातै तातै माछा हो क्या।